जय गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। श्री श्री महायोगी गुरु गोरखनाथ एवं परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको परम कृपा, अनुकम्पा एवं आशीर्वादलाई शिरोधार्य गर्दै हामी यहाँहरूलाई विभिन्न चाडपर्वमा रहेर विभिन्न कुराहरू जानकारी गराउँदै आइरहेका छौँ। यसै अन्तर्गत आज हामी नवदुर्गा विशेषमा रहेर यहाँहरूलाई केही कुरा जानकारी गराउँदैछौँ। त्यसमा पनि नवदुर्गा माताको प्रथम दिनको पूजाको लागि माताको शैलपुत्री रूप नै अगाडि आउने गर्दछ र माता शैलपुत्रीको प्रथम दिन प्रतिपदाको दिन उहाँको जमरा राखेर हामीले विभिन्न कर्म उपकर्मका साथ पूजा गर्छौँ। पहिलो दिन नवदुर्गा माताको पूजा गर्ने नै शैलपुत्री माताको हो। त्यसकारण हामी आज यहाँहरूलाई माता शैलपुत्रीको विषयमा केही कुराहरू जानकारी गराउन अगाडि गइरहेका छौँ। माता दुर्गा आफ्नो पहिलो स्वरूपमा शैलपुत्री नामद्वारा चिनिनुहुन्छ। पर्वतराज हिमालयकी पुत्रीको रूपमा उत्पन्न हुनुभएकोले उहाँको नाम शैलपुत्री रहेको थियो। साँढेमाथि चढ्नुभएकी माताको दाहिने हातमा त्रिशूल र देब्रे हातमा कमल पुष्पले सुशोभित छ। नवदुर्गामा उहाँ प्रथम दुर्गा हुनुहुन्छ। पूर्वजन्ममा उहाँ दक्ष प्रजापतिको छोरी सतीको रूपमा उत्पन्न हुनुभएको थियो। उहाँको विवाह भगवान शंकरसँग भएको थियो। एकपटक दक्ष प्रजापतिले धेरै ठुलो यज्ञको आयोजना गरेका थिए, जसमा सम्पूर्ण देवी देवताहरूलाई आफ्नो यज्ञ भाग प्राप्त भएको थियो र बोलाइएको थियो। यसमा भगवान शंकरलाई भने बोलाइएको थिएन। सतीले उहाँका पिताले एउटा विशाल यज्ञको आयोजना गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएपछि उहाँलाई त्यहाँ जान ज्यादै इच्छा लाग्यो। उहाँले भगवान शंकरसँग यो कुरा भन्नुभयो। सम्पूर्ण कुरालाई विचार गरेर भगवान शंकरले भन्नुभयो कि दक्ष प्रजापतिले कुनै कारणले हामीसँग रुष्ट हुनुभएको छ। आफ्नो यज्ञमा उहाँले सम्पूर्ण देवी देवताहरूलाई निमन्त्रणा गरेर उहाँहरूलाई नै हामीहरूलाई नै यज्ञ भाग अथवा यज्ञमा बोलाउनु भएको छैन। तसर्थ हामी त्यहाँ जानु उचित हुँदैन, जहाँ बोलाइएको छैन त्यहाँ जानु उचित हुँदैन भनेर सम्झाउँदै हुनुहुन्थ्यो। कुनै फेरि हामीलाई सूचना पनि भएको छैन, यस्तो स्थितिमा त्यहाँ जानु उचित छैन भनेर सम्झाइरहनु भएको थियो। भगवान शंकरको यस कुराले सतीलाई कुनै प्रभाव पारेन र त्यहाँ आफ्नो पिताको यज्ञ हेर्न र आफ्ना बहिनी ज्वाइँहरूसँग भेट्ने तीव्र आकांक्षाले त्यस यज्ञमा जानुभयो। त्यहाँ पुगेपछि उहाँले देख्नुभयो कि सबै उहाँसँग प्रेम र आदरपूर्वक कुरा नगरी मुख फर्काएर बसिरहेका थिए। केवल उहाँको माताले मात्रै स्नेहपूर्वक उहाँलाई अङ्कमाल गर्नुभयो। उहाँकी बहिनीहरू कुरामा व्यस्त र उपहासमा भावमा बसिरहेका थिए। यस्तो व्यवहारले गर्दा उहाँको मन दुखित हुन पुग्यो। यति मात्र नभई भगवान शंकरप्रति पनि तिरस्कारजनक शब्द सुनेर उहाँको हृदय ग्लानि र क्रोधित हुनुभयो। उहाँले सोच्नुभयो कि भगवान शंकरको कुरा नमानेर मैले ठूलो गल्ती गरेछु। उहाँले आफ्नो पति भगवान शंकरको अपमान सहन नसकेर आफ्नो त्यस रूपमा योगिनीद्वारा जलाई भस्म गर्नुभयो। त्यसै यज्ञकुण्डमा हाम फाली। वज्रपात समान त्यस दुखद घटनाबाट क्रुद्ध भगवान शंकरले आफ्ना गणहरूद्वारा दक्ष यज्ञलाई विध्वंस गरिदिनुभयो। माता सतीले त्यसपछि शैलपुत्री अथवा शैलराज हिमालयकी पुत्रीको रूपमा जन्म लिनुभयो। यसपटक उहाँ शैलपुत्री नामबाट विख्यात हुनुभयो। पार्वती हेमवती पनि उहाँको नाम हुन्। उपनिषदको एक कथा अनुसार उहाँले नै हेमवती स्वरूपबाट देवताहरूको गर्व भञ्जन गर्नुभएको थियो। शैलपुत्री देवीको भगवान शंकरसँग नै विवाह भएको थियो। पूर्वजन्ममा यस्तै यस जन्ममा पनि उहाँ भगवान शिवजीकै अर्धाङ्गिनी बन्नुभयो। नवदुर्गामा प्रथम शैलपुत्री दुर्गाको महत्त्व र शक्ति अनन्त छ। नवरात्रि पूजामा प्रथम दिन उहाँको पूजा र उपासना गरिन्छ। यो आफ्नो मनलाई मूलाधारमा चक्रमा स्थित गर्दछन्। यसैबाट नै उनीहरूको योग साधना पनि सिद्ध हुन्छ। अर्थात् यस दिन जो योगीहरूले आफ्नो योग सिद्ध्याको लागि पनि सुरुवात गर्ने गर्दछन्।
अन्य कुराहरू शैलपुत्री लगायत हामीले अन्य माता नवदुर्गाको विषयमा हामीले जानकारी त गराउने नै छौँ। आज हामीले पहिल्यै यहाँलाई भनेका छौँ कि आज हामी माता शैलपुत्रीको विषयमा केही कुराहरू जानकारी गराउँदैछौँ भनेका थियौँ। त्यसकारण शैलपुत्री माताको विषयमा हामीले केही जानकारी गरायौँ। अन्य कुराहरू हामी पछि जानकारी गराउने बाचाका साथ अहिले बिदा हुन्छु। हस्त धन्यवाद। जय गुरुदेव।